अहिले चाहिँ म यहाँ दुधौली नगरपालिका वडा नम्बर 10 को शहीद स्मृति पार्क लभ डाँडा भनेर चिनिने ठाउँमा बनेको भ्यू टावरमा बसेर यताको दृश्य देखाइरहेको छु। यो चाहिँ लभ डाँडाको दृश्य हो शहीद स्मृति पार्कको। यहाँनिर यो चिल्ड्रेन पार्क भनेर बनाएको छ। यहाँ तल चाहिँ यस्तो छ चिल्ड्रेन पार्क, बच्चा बच्ची खेल्ने ठाउँ। अनि यो म बसेको चाहिँ भ्यू टावर हो। भ्यू टावर चाहिँ निर्माणाधीन छ, यो बनिसकेको छैन अहिले। यतापट्टि जङ्गल छ। यो डाँडा चाहिँ शिखर डाँडाको रूपमा पनि परिचित। पहिला अब त्यो औलो लाग्ने अनि डाँडामा बस्ने, तलका बेसीका मान्छेहरू चाहिँ डाँडामा गएर बस्ने परम्परा थियो। त्यही अनुसार यताका मान्छे बस्ने ठाउँ चाहिँ यो हो। र बिस्तारै यो मदन भण्डारी हाइवे विकसित हुँदै जाँदाखेरि यसलाई शहीद स्मृति पार्कको रूपमा नगरपालिकाले विकसित गर्यो यसलाई। यतापट्टि बाटो छ, यो चाहिँ पाथवे बनाएको छ, यतापट्टि घेरेको छ, यो पानी ट्याङ्की भयो। अब यो चिल्ड्रेन पार्क भनेको ठाउँमा चाहिँ खासमा यो पोखरी बनाउन राखेको ठाउँ हो। अब यो पोखरी पछि बनाउने होला अथवा के सम्भव भएन, त्यस पछाडि यहाँ चिल्ड्रेन पार्क निर्माण गरियो। अनि यहाँको भिडभाड जुन छ यो सबै उता तलको टहराहरूमा भिडभाड भएको चाहिँ यहाँ चाहिँ एउटा बर्थडे मनाउने परम्परा छ। यो पिकनिक बर्थडेहरूमा चाहिँ यहाँ एकदम भिड हुन्छ। अब अहिले नै यहाँ म आउँदै गर्दाखेरि पनि यहाँ एउटा बर्थडे सेलिब्रेसन हुँदैछ, योभन्दा तल त्यहाँ एउटा बर्थडे सेलिब्रेसन हुँदैछ, योभन्दा उतापट्टि पनि बर्थडे सेलिब्रेसन चलिरहेको छ। बर्थडेको लागि चाहिँ हाम्रो शहीद स्मृति पार्क एकदम फेमस छ, लभ डाँडा। अब चाहिँ म यो भ्यू टावरबाट झर्दैछु। दुई तले भ्यू टावर छ, लगभग भ्यू टावरबाट राम्रो दृश्य देखिँदो रहेछ वरिपरिको। अब यो थियो अहिले भर्खर म चढेको भ्यू टावर, यस्तो छ भ्यू टावर। यो भ्यू टावरबाट अहिले म तल झरिसकेँ यतापट्टि। अब म लगभग एक्जिट गेटतिर जाँदैछु। अहिले भर्खर म चढेर आएको भ्यू टावर त्यो परको हो। यतापट्टि चाहिँ पार्क छ, त्यतापट्टि डेस्क बेन्चहरू, त्यो भित्रपट्टि पनि पार्क छ। र यतापट्टि चाहिँ बर्थडे सेलिब्रेसन चलिरहेछ। यो लभ डाँडाको एकदम फेमस भनेको चाहिँ बर्थडे हो। यहाँ चाहिँ एकदम बर्थडे सेलिब्रेसन हुन्छ। केकको बिजनेस दह्रो चल्ने रहेछ यहाँनिर। Happy birthday. कसको बर्थडे हो? ह्याप्पी बर्थडे भाइ। खै thank you भने खै मलाई चक्लेट नदिने? खै चक्लेट दिनु नदिने? हेर अक्षता मुखभरि लाएर ह्याप्पी बर्थडे thank you भन्नु पऱ्यो नि त। Thank you भन। Thank you नभन्नेले त बर्थडे मनाउनै हुँदैन नि। नानी खा ल, thank you तिमीलाई पनि। ल अब नाचगान गरेर जाऊ। अनि ठिकै छ, भइहाल्यो, यही हुन्छ, राख ल, यही हुन्छ।
अङ्कल टाङ्दैन।
यहाँ ह्याप्पी बर्थडे भनेर केक पनि पाइहाल्छ।
अङ्कल छ्या नखाने हो।
ल नानी खा अलिकति, म खान्छु। त नखाने, आधी खान, अलिकति खा, थोरै खा।
यो नयाँको मिठै हुँदैन यहाँको। यहाँ चाहिँ ब्रेडै कस्तो।
अब नानी उता अर्को ठाउँमा गएर ह्याप्पी बर्थडे भन्नुपर्छ, फेरि अर्को
अङ्कल यहाँ चाहिँ।
के बेइज्जत हुन्छ। अब त्यहाँ अरू नै कुरा दिन्छन् कि बा। ह्याप्पी बर्थडे भन्दै ऊ त्यो कुरिरहेको छ नि अरे, मलाई कुरिरहेको छ नि त्यहाँनिर। आमामा त्यहाँ त झन् बिगेस्ट बर्थडे रहेछ। ह्याप्पी बर्थडे। कसको बर्थडे हो? ह्याप्पी बर्थडे भनेपछि thank you भन्नु पऱ्यो नि त। यहाँ चाहिँ भव्य बर्थडे सेलिब्रेसन हुँदै रहेछ। ह्याप्पी बर्थडे नानी, तिम्रै बर्थडे हो? तिनटै केक तिमीलाई हो त? राम राम राम, धेरै साथीभाइ रहेछन्। ल काट काट, हामी सबै ह्याप्पी बर्थडे भन्छौँ ल। कि बेला भएको छैन? ए लाइटरले कुरो रोकियो? छैन नि लाइटर मसँग। ल लाइटर खोज्नु पऱ्यो अब, यहाँ ह्याप्पी बर्थडे भनेर जाने हो। ल ह्याप्पी बर्थडे टु you. खोइ भनेको सबैले भन्नु पऱ्यो। Day to you, happy birthday dear, के हो नाम? डियर सबिता। खोइ ताली पड्काउ, ताली पड्काउ। ल ल लभ डाँडामा यहाँ बर्थडे सेलिब्रेसन यस्तो रमाइलो छ। ल ल केक काट, केक काट। कति वर्ष भयो? 21 वर्षको। ल ए त आँखामा लाग्छ। ल ह्याप्पी बर्थडे सबिता। खोइ ताली कसैले पड्काउँदैन रहेछ सबै। उसलाई केक लगाइदिनु अलिअलि। ल ल ल ल ल ल ह्याप्पी बर्थडे। ल गएँ म चाहिँ अब। भिडियो चाहिँ भरे युट्युबमा हेर है, सुशान्त राज कार्की।
अब यहाँको बर्थडे सिधै अर्को बर्थडेतिर जाने कि हुन्छ भने
त्यहाँ अङ्कल भयो क्या अब।
केक खाएर जानु। ल ल्याउनु ल्याउनु अलिकति। केक पनि तिनवटा पो रहेछ त, कसले ल्याएको? एउटा साथीले होला, एउटा फ्यामिलीले, अर्को यो मलाई हो। ल thank you. अर्को चाहिँ कसले ल्याएको नानी? दिदीले। ल ह्याप्पी बर्थडे, thank you नानी। यो समय ल ल हामी गयौँ ल। ल यहाँ केक खाएर अब हिँड्ने। ह्याप्पी बर्थडे केक, हामीले केक पायौँ यहाँ।
स्टार्ट।
फाइनली धेरै सङ्घर्ष गरिसकेपछि भिडियो खिचेपछि यहाँ केक पनि पाइयो। अब केक खाने, ह्याप्पी बर्थडे। अर्को बर्थडेतिर जाने, बर्थडे सक्यो, अब अर्को बर्थडेतिर जाउँ।
अह,
एउटा दुईवटा तिनवटा त अझै बाँकी रहेछ, पाँचवटा रहेछ।
यो नि खाइछु लिसो।
अहिले हामी जाउँ यता त। लभ डाँडाको बर्थडे मनाउँदै हिँडिया छ यसरी। अब त्यहाँ शिवजीलाई भेट गर्न जाउँ ल। ल हामीले बर्थडे खाने जति खायौँ, अरू अब अहिले फर्किँदा भेट्यो भने फेरि पनि खाइन्छ।
साँच्ची किन अन्टीलाई यति साह्रो नल्याइछ?
अहिले चाहिँ छोरी ल हिँड्ने त।
अन्टीलाई किन यति साह्रो नल्याइछ? अङ्कल यस्तो होइन। साँच्ची भने अन्टीलाई किन नल्याइछ भनेको अङ्कल यस्तो होइन त, अन्टी जे गरेछ सही गरेछ हजुरले।
के अरे के अरे के अरे हो
मलाई हेरिरहेको छ भने के टप
तेरो अनुहार देखा त। आन्टी भयो त म ल्याइदिइहाल्थेँ नि।
अन्टी भएर नि नआउन खोज्यो।
अब यहाँ शिवजीको दर्शन गर्छौँ। यो चाहिँ लभ डाँडाको शिवजी, जय शम्भो। यता तलबाट जाने हो नानी, तल जाने बन्द रहेछ, भित्र छिर्ने त उति तल बस्ने हो, भित्र छिर्ने त होइन त्यही पनि। जय शम्भु भोला। यो चाहिँ यतापट्टि मदन भण्डारी हाइवे हो। त्यो मदन भण्डारी हाइवेबाट सट्ट भित्र छिर्ने, यता शहीद स्मृति पार्क आउने।
हेलो भन्दा तिमीलाई भ्लगमा ल्याऊ भने भ्लग
यता चाहिँ दुधौली लेखेको ठाउँ छ, कस्तो राम्ररी दुधौली लेखेको छ। यो चाहिँ यहाँ केटाकेटीलाई गफ दिँदैछ, मेरो 1 मिलियन फलोवर छ भन्दै। हुन चाहिँ यसको खासमा 200 जना पनि छैन, 200 के 20 जना पनि छैन।
एकाउन्टै छैन कि
यहाँ दुधौली लेखेको छ यसरी। बर्थडे मनाइसक्नुभयो? केक पनि खाइसक्नुभयो? कस्तो सादा बर्थडे त, अनि मासु मांस केही छैन? हत्तेरीको कति चाँडो सकेको त अनि। बर्थडे चाहिँ कसको?
भाइ, म भरे भ्लगमा हाल्छु ल, हेर ल।
ए उतै छ बर्थडे वाली। यहाँ त आज कति बर्थडे रहेछ रहेछ,
फोटो आएको भिडियो आएको हेर त।
सधैँ बर्थडे बर्थडे। राम्री मान्छे हेर्न यतै आउनुपर्ने रहेछ, सबै राम्री भएर आउने। यता चाहिँ बुद्धको मूर्ति छ, त्यहाँ दुधौली लेखेको छ।
झुट त बोल्नु यति साह्रो झुट त बोल्नु हुँदैन।
आइज नानी, यस्तो कुरा गर्नु हुँदैन, विभिन्न कुरा गरेर हुँदैन। यो चाहिँ शहीद पार्कमा बनेको शिवजीको मूर्ति छ। यो मदन भण्डारी हाइवेबाट छर्लङ्ग देखिन्छ र फेमस पनि छ अलिकति। यतापट्टि त्यो तलको मदन भण्डारी हाइवे भयो। यो शिवको मूर्तिबाट अब यसरी मासतिर लाग्ने यस्तो बाटो छ। थाकल रहेछ अलिअलि। यो थाकल चाहिँ पाक्ने सिजन हो अहिले, जङ्गलभरि पाकेको हुनुपर्ने। यो चाहिँ नजिकै भएर सकिसकेको रहेछ थाकल। यस्तो चाहिँ यहाँ रहेछ। थाकल भनेको चाहिँ यो हो, यो चाहिँ पाकेको छैन, पाकेको चाहिँ कालो हुन्छ। यहाँ रहेछ अलिअलि थाकल, यहाँ रहेछ पाकेको, यो कालो चाहिँ पाकेको हो रहेछ अलिअलि। पाकेपछि पुरै कालो हुन्छ, नपाक्दा चाहिँ त्यो काँचो काँचो हरियो हुन्छ थाकल चाहिँ। यो थाकलको सिजन हो। जङ्गलसँग फ्यामिलियर हुने मान्छेले चाहिँ रिलेट गर्न सक्छ यो कुरा। अब यसरी उक्लेर चाहिँ हामी दुधौली लेखेको ठाउँमा आइपुग्छौँ। आइज नानी। यो भयो पुरै लभ डाँडा प्रेमेसेस, यता भयो मदन भण्डारी हाइवे। लभ डाँडा चाहिँ यही हो। अब चाहिँ म फर्किन लागेँ। बर्थडे गर्लहरू सबै फर्किसक्नुभयो। यो चाहिँ लभ डाँडा अघि गएको ठाउँ, अब फर्किने सालक सूचना केन्द्र छ यहाँ। ल लभ डाँडा घुमिसकेर अब म चाहिँ फर्केँ। मैले बाइक त्यहाँ राखेको छु, अब फर्किन्छु। यो छ फर्किने बाटो चाहिँ। त्यहाँ बर्थडे गर्लहरू एक टोली मनाएर फर्किसक्नु भएको छ, अरू फर्किने टोलीहरू फर्किँदैछन्। अब म पनि फर्किएँ। ल have a good day.
Bye bye from Love Danda Shahid Smriti Park. Bye bye भन्दैन नि।